छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ तपाईँ?
ठिक छु।
खास वास्तवमा भन्नुपर्दा हाम्रो त्यो सांसद ज्ञानेन्द्र शाही चाहिँ कस्तो खालको व्यक्तित्व हुनुहुन्छ?
अनावश्यक टिका टिप्पणी गरेर शब्दकोशमा भएका सबै गाली गलौजका शब्दहरू रित्याएर जो विरुद्ध जतिखेर पनि चाइ लाग्न सक्ने अनप्रेडिक्टेबल सांसद, ओभररेटेड सांसद, राजनीतिक हिसाबले टप्परटुइया शैली अपनाएर जोडजाड गरेर समाजलाई भ्रमित पारेर रवि लामिछानेको लोकप्रियतालाई पनि आफ्नो बनाएर अलिकति भजाएर जुम्लावासीलाई एक खालको झाँसा दिएर चुनाव त जिते। जितिसकेपछि उनमा एउटा सांसदमा हुनुपर्ने खालको गम्भीरता, अध्ययन, चिन्तन, धैर्यता, विनयशीलता, नम्रता, राजनीतिक अन्डरस्ट्यान्डिङ केही पनि भएन र घमण्डले फुलेल भए। सेरोफेरो सबै मेरो टाइपको उनको घमण्ड भयो। उनले गर्न त केही पनि गरेका छैन। जस्तो म पुण्य गौतमले घमण्ड गरेको होइन, भिडियो आफै बोल्छ। मैले सांसद नहुँदा पनि, मन्त्री नहुँदा पनि गरिब दुखी रोगी असहायको लागि लाखौँ दान गरेको छु इन्द्रेणी लगायतको कार्यक्रममा। आदरणीय महान मेयर हर्क साम्पाङज्यूले कति राम्रो काम गर्नुभएको छ। श्रम शिविरमा गएर जनताको निम्ति खानेपानीको व्यवस्थापन गर्न आफूलाई एउटा मजदुरको तहमा श्रमदानमा खटाइरहनु भएको छ। रवि लामिछानेजीले जनचेतना फैलाउनु भएको छ। अहिले शासन प्रणालीमा पनि उहाँले राम्रै हस्तक्षेप गरेर अगाडि बढिरहनु भएको छ। यतातिर बालेन शाहज्यूले नबोलेरै धेरै राम्रा कामहरू गरेर काठमाडौँको ब्युटिफिकेसनको लागि कुनै पनि कसर बाँकी राख्नु भएको छैन। तर ती ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही एक हप्ता अगाडि आदरणीय हर्क साम्पाङज्यूको झाँको झार्दै भन्ने गर्थे, ए हर्कजी, नयाँ आएको सांसद मन्त्री रवि लामिछानेको किन आलोचना गर्नुहुन्छ, आलोचना नगर्नुहोस् भन्थे। अहिले पर्रक्कै आफै प्याराडाइम सिफ्ट भएर नाटकीय तरिकाले रवि लामिछानेज्यूलाई हुँदा हुँदा हिजो एउटा भिडियो हेरेको थिएँ, मसँग यहाँ स्क्रिन पनि छ, म तपाईँलाई देखाइदिन सक्छु, यहाँ रेकर्ड पनि छ।
पर्दैन पर्दैन पर्दैन।
रवि लामिछाने अपराधी हुन् होइन, यो त संवेदनशील कुरा हो, भोलि उनले मैले बोलेको छैन भन्न सक्छन् कि त्यो 8848 न्युज मिडिया के भन्नेमा त्यो भिडियो आएको रहेछ, हाइलाइटमै तानेको छ, टिकटकमा पनि भाइरल छ। रवि लामिछाने अपराधी हुन्, रवि लामिछाने टपरटुइया हुन्, उनलाई जेल हाल्नुपर्छ भन्ने अनावश्यक वक्तव्यबाजी गर्न पनि भ्याएका छन्। र हिजो होइन, तपाईँ प्रश्नमाथि प्रश्न नगर्नु न, स्पोन्टेनियस पहिले मेरो इन्टरभ्यू दिने शैली अलिकति फरक छ, तपाईँले बिचमा प्लिज हस्तक्षेप नगरिदिनु होला, म तथ्य राख्छु।
तपाईँलाई मैले अर्को प्रश्न गर्न चाहेँ। ओके हो।
अनि त्यसपछि अर्को उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई योभन्दा अगाडि एक हप्ता अगाडि मात्रै बडो चिप्लो घसेर सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू भन्न भ्याए। हुन त योभन्दा अगाडि उनले आतङ्ककारी प्रचण्डलाई झुन्डाउनुपर्छ भनेको भिडियो पनि भाइरल भएको छ सोसियल मिडियामा। हिजो फेरि त्यो यिनीहरूको दुर्बुद्धि, घमण्ड र यिनीहरूले निषेधित एरियामा लगेर आफ्नो स्वार्थको बलिवेदीमा चढाएर शहादत प्राप्त गरेका अथवा शहादत भन्दा पनि मृत्युवरण गरेका ठाकुर प्रसाद डाँगीको लास यिनीहरूले प्रदर्शन गरेर राजनीति, लासको राजनीति गर्न खोज्दा चावलको सडकमा त्यस्तै अमर्यादित, अशोभनीय र घातक कुरा गरेछन्। प्रचण्डको राजीनामा माग्न उनीहरूको कार्यकर्ता सल्लाहिरहेका थिए। रवि लामिछानेज्यू विरुद्ध पनि उनीहरूले त्यहाँ नाराबाजी गरे, कार्यकर्ता सन्डमुसुन्ड देखिन्थे होइन, ट्यापे मुन्द्रे जस्ता पनि वरिपरि देखिन्थे। अनि तिनीहरूले प्रचण्ड, प्रधानमन्त्री प्रचण्ड राजीनामा गर भनेपछि उनले हस्तक्षेप गर्छन् र भन्छन् के को प्रधानमन्त्री, आतङ्ककारी प्रचण्ड भनेर भनेका छन्। ए बाबा, एक हप्ता अगाडि त्यही मान्छेले मन्त्री बनाइदिन्छ कि भनेर सम्माननीय भन्ने, एक हप्ता पछाडि जब पदसद आएन, राप्रपाको ढोक्सामा न माछा पर न चेपागाडा, हात्ती आयो हात्ती आयो हात्ती आयो फुस्सा, माछा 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 भ्यागुतो, भ्यागुतो मात्रै होइन चेपागाडै परिसकेपछि अहिले आग बबला भएका छन्। खास गरी रवि लामिछानेजीको विषयमा, हर्क साम्पाङजीको विषयमा उनले जुन अनावश्यक उछलकुद गरेका छन्, अशोभनीय टिप्पणी गरेका छन्, यसको विषयमा मलाई के मात्रै भन्नु छ भने प्लिज तपाईँ होस सम्हालेर कुरा गर्नुहोस्।
तपाईँले किन जहिले पनि ज्ञानेन्द्र शाहीको खुट्टामा चाहिँ तान्नुहुन्छ?
होइन, मैले कसैको पनि खुट्टा तानेको छैन। त्यस भए उनले चाहिँ अनावश्यक रूपमा विभिन्न मान्छेहरूको, विभिन्न व्यक्तिको विषयमा किन खुट्टा तानिरहेछन्, यसको जवाफ उनले दिनु पर्यो। पहिलो कुरो उनले के भनेका छन् भने म तथ्य राख्छु। जस्तो उनी आफूलाई खुब शिक्षित व्यक्ति सम्झिन्छन्।
साँच्चै शिक्षित हुँदा हुन् त यिनले के गर्दा हुन् जस्तो लाग्छ। म जतिको पढेको भए होइन, फेरि मैले पढाइको घमण्ड गरेको होइन, ज्ञानको घमण्ड गरेको होइन, मलाई त्यो फोस्रो घमण्ड पनि गर्नु छैन। मैले तपाईँलाई सिर्फ यति कुरा भनौँ कि डिल्लीराम खनाल लगायतका व्यक्तिले तपाईँले नेपालबाट एसएलसी र +2 गरेको भए देखाउनुहोस् सर्टिफिकेट भनेर ओपन च्यालेन्ज गरेर गर्दा अहिलेसम्म उनले आफ्नो कुनै सोसियल साइटमा अथवा कुनै ठाउँमा त्यो सर्टिफिकेट प्रदर्शन गर्न सकेका छैनन्। म सुन्दैछु, उनको लागि भनेको होइन है, उनलाई लक्षित गरेको होइन। या कतिपय सांसदको श्रीमती विष्णु माझी बनिन अभिशप्त छन् रे, गुमनाम, कति त घरेलु हिंसा पनि खपेका छन् भन्ने सुनेको छु। अब उहाँको विषयमा मैले कुनै टिका टिप्पणी गर्दिनँ, तर आजभन्दा एक वर्ष अगाडि उनले दिवस भण्डारीसँग संसद बाहिर दिवसले सोध्छन्, उनले कुराकानी गर्दा के भनेका थिए भने दिवसले उनलाई सोध्छन्, अनि माननीयज्यू विवाह कहिले खुवाउने? उनी हा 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 गरेर गलल्ल हाँस्छन्, हेर्दै जाउँ भन्छन्। अनि त्यति मात्रै होइन, चियापान विथ नरेश भन्ने आजभन्दा 3 वर्ष अगाडि पब्लिस भएको एउटा युट्युब भिडियो हो। त्यो भिडियोमा उनलाई प्रष्ट नरेशले सोध्छन्, अनि ज्ञानेन्द्रजी तपाईँको विवाहमा त मलाई बोलाउनुहुन्छ होला, तपाईँ मोस्ट इलिजिबल ब्याचलर हुनुहुन्छ, भाषा यही नभए पनि भाव यही छ भन्दा उनी हेरौँ अब के हुन्छ, यो मेरो पर्सनल विषय हो भन्छन्। ज्ञानेन्द्र शाहीले जबकि अहिले आएर बाध्य भएर मेरो त 2014-15तिरै अर्थात् आजभन्दा 10 वर्ष अगाडि नै बिहा भएको थियो भनेर स्वीकार्न बाध्य भएका छन्। कमसेकम उनको धर्मपत्नी को हो भन्ने जनता त जान्न चाहन्छन् नि। यो विषयमा उनले गुमनाम गरिरहेका छन्। अरूलाई पाठ अर्ती उपदेश सिकाउने आफै शुद्धिकरण हुनुपर्छ कि पर्दैन भन्ने कुरो महत्त्वपूर्ण हो। अनि उनले त अर्को कुरो पनि गरेका थिए कि भारतीय सेनाको कुनै समय मैले हतियारको अडिट गर्थेँ, खै त त्यसको तथ्य प्रमाण केही छ? हास्यास्पद कुरा गरेर हुँदै नभएको कुरा गरेर जग हँसाउने काम नगरौँ। त्यति मात्रै होइन, उनले अग्नि 5 नामक भारतको सबभन्दा ठुलो क्षेप्यास्त्र जसलाई डाक्टर एपीजे अब्दुल कलामको नेतृत्वमा बनाइएको थियो, त्यो बनाउँदा म पनि सेलेक्ट भएको थिएँ भनेर पिएनपी मिडियामा इन्टरभ्यू दिएका छन्। त्यहाँको प्रधान सेनापतिसँग बसेर उनले कफी खान्थे अरे, डिनर गर्थे अरे, यस्ता यस्ता गफ गरेका छन्। र त्यति मात्रै होइन,
यस्तो मान्छेलाई जुम्लेली जनताले कसरी जिताउनु भयो त?
अब कसरी कसरी यसै गरी अब या त विभिन्न सांसद भने हेर्नुहोस् विभिन्न थरी छन्। सांसद हुँदैमा त्यो सार्वभौम सत्ता सम्पन्न जनताभन्दा ठुलो हुँदैन। त्यसले झुटमुट गर्यो, त्यसले झुटको खेती गर्यो, प्रतिगामी विचार बोक्यो, सामन्ती विचार बोक्यो, जनतालाई पेलपाल झेलझाल ठेलठाल गर्यो। मैले अघि नै भने त्यस्तो मान्छे भयो भने जनताले अस्वीकार पनि गर्न सक्छन्। Right to reject, right to recall पनि हुनुपर्छ भनेर हामीले त्यतिकै भनेका छैनौँ। र अर्को कुरा के छ भने उनीमा महत्त्वाकाङ्क्षा कुटकुट छ। उनी रविजीको हर्कजीको साह्रै ईर्ष्या गर्छन्। मैले तपाईँलाई फेरि भनिहालेँ, रविजी त गृहमन्त्री भएर काम गर्न थाल्नु भएको छ, हर्कज्यूले त इतिहासमै असाधारण काम गरेर हामी सबैको प्रेरणा स्रोत बनिसक्नुभयो। त बालेन शाहज्यूले पनि असाध्यै राम्रो काम गर्नुभएको छ। यी ज्ञानेन्द्र शाही भन्ने मान्छे, ज्ञानबहादुर शाही हो, ज्ञानेन्द्र शाही, तपाईँलाई म भनिदिउँ, त्यहाँ काम एमाले र माओवादी काङ्ग्रेस लगायतको दलले गर्छन्, भिडियो खिच्न उनी जाने रहेछन्, तातो भुतो केही काम गरेको छैन भनेर त्यहाँ मान्छेले भनिरहेको थिए।
हजुर,
मलाई सांसद भन्नु न, संसद भन्दाखेरि सांसद भएर पनि उनले खासै उपलब्धिपूर्ण काम गर्न सकेको मैले देखेको छैन।
अहिले संसद भइरहने
र मलाई त यस्तो लाग्छ कि अस्ट्रियाका 29 वर्षको उमेरमा राष्ट्रपति पदमा निर्वाचित भएका राष्ट्रपति सेबेस्टियन क्रुजले एकताका भन्नुभएको थियो, जो मान्छेसँग काम गर्ने क्षमता छैन त्यसले भाषण बढी गर्छ र बढी बोल्छ। काम गर्नु पर्यो नि, अन्तर्मुखी भएर काम गर्नुहोस् न, काम पनि गर्न सक्ने बोल्न पनि सक्ने कि हर्क साम्पाङज्यू जस्तो हुनु पर्यो। उहाँलाई त म नेपालको ह्युगो चावेज सम्झिन्छु, भविष्यमा कार्यकारी प्रमुख हुने गरी उहाँ अगाडि बढिरहनु भएको छ। र अर्को कुरो मैले तपाईँलाई गरिहालौँ, रवि लामिछानेजीलाई हिजो उहाँले निकै होच्याएर बोल्नु भएछ। म तपाईँलाई भन्छु, ए यो मिठाई बाँड्न तिमी पोखरा जाऊ भनेका छन्। यस्तो भाषा प्रयोग हुन्छ। अनि सिङ्गल सिङ्गल लड्न आइज भनेको छ। एउटा डिएसपीको तहमा लडाइँ गर्न सिङ्गोरी खेल्नको लागि सिङजुरा उजाउँदै हक्वा गरेर गएपछि तारे भिरमा त ठोक्किन्छ। यिनीहरूले राजेन्द्र लिङ्गदेनजी र यो ज्ञानेन्द्र शाहीहरूको टोलीले ठाकुर प्रसाद डाँगीजीको मृत्युवरण भएको छ, त्यसको सम्पूर्ण जिम्मा उनीहरूले लिनुपर्छ भनेर अहिले पब्लिकले भनिरहेको छ। त्यो ठाउँमा गएर हो बल प्रयोग हुनु हुँदैन थियो, अस्त्र ग्यास प्रयोग हुनु हुँदैन थियो। अब के गर्ने, बिचरा प्रहरीहरू पनि आदेश मान्न बाध्य भए, कसैलाई पनि रहर हुँदैन।
र त्यहाँ मारौँ भनेर हानेको पनि होइन, भवितव्य पर्न गयो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली छ र यस्तो अपसोचको कुरा हो, दुःख लाग्छ, यस्तो कहिल्यै नहोस्। बालकुमारीमा पनि यस्तै दुःखद घटना घटेको थियो। म तपाईँलाई के भन्छु भने लासको राजनीति गर्नु भएन। अब त तोडफोड गरेको पनि मूल्य चुकाउनुपर्छ। बालेन शाहज्यूले पनि पत्र काटिसक्नु भएको छ, रवि लामिछानेजीले पनि भन्नुभएको छ भौतिक संरचनाको क्षति भयो भने त्यसको सम्पूर्ण मूल्य तिमीहरू आन्दोलनकारी, कथित आन्दोलनकारी, यो त आन्दोलन पनि होइन, रोड सो हो, तमासा हो, वितण्डा हो। काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनको लागि यिनीहरू अगाडि बढेका हुन्। महँगी, बेरोजगारी, भ्रष्टाचार, विकृति, विसङ्गति केही विरुद्ध पनि यिनीहरू खडा भएका होइनन्। खुद ज्ञानेन्द्र शाहीले के भने, काङ्ग्रेसको यति सिट छ, हाम्रो यति सिट छ, माधव कुमार नेपाल आइहाल्छन्, जसपा आइहाल्छ। काङ्ग्रेस भले राष्ट्रघाती र भ्रष्टाचारी पार्टी हो, तर उसको नेतृत्वमा हामी सरकारमा जान्छौँ, उनले भनेको कुरा। किनभने काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो रे। ए बाबा आफैले आफैलाई मान वा नमान, मै तेरो मेहमान भने जस्तो भ्रष्टाचार विरोधी अभियन्ता सम्झने, गणतन्त्रको तर मार्दै गणतान्त्रिक सिस्टममा झन्डै 5 लाख तलब भत्ता लिएर प्रदेशका सांसदहरूलाई सबै तलब खुवाएर सङ्घीयता स्वीकार गरिसकेको शक्ति हो यो। यिनीहरूले गणतान्त्रिक सिस्टम अन्तर्गत सङ्घीय सरकारमा पनि भत्ता लिए, मन्त्री परिषदमा पनि गए, अनि आतङ्ककारी भनेर भन्ने, अनि आफूले संसदमा विश्वासको मत किन दिया त प्रचण्डलाई, किन दिएको त्यतिखेर? अनि त्यो मन्त्रीमण्डलमा जान मरिहत्ते किन गरेको? अब के होइन होइन होइन, म तथ्यसहित आउँदैछु कि तथ्यहरू राख्नुपर्छ र मैले अन्तिम अन्तिम नै गर्छु र तथ्यहरू राख्दै जाँदा म के भन्छु भने गगन थापा जो एसपीपी पास गर्नको लागि मरिहत्ते गरेर लागेका छन्, उनलाई शिरोमणि मानेर, गुरु थापेर, उनको भात खौरे भएर, उनको भजमने भएर, उनको मानस भाइ बनेर यी अगाडि आएका छन्।
तपाईँलाई मेरो अन्तिम प्रश्न पुण्य सर।
अब प्रचण्डको छोरो जस्तो बनेर भनेर व्यक्तिगत रूपमा पनि रवि लामिछानेजीको अपमान गर्न भ्याएका छन्। हेर्नुहोस्, रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाहज्यू इतिहासको कुनै न कुनै कालखण्डमा एक ठाउँमा उभिने सम्भावना मैले तीव्र भएर गएको देखेको छु। र यहाँनिर ज्ञानेन्द्र शाहीलाई म के भन्न चाहन्छु भने तपाईँ कानुन आकर्षित हुने कुरा गरिरहनु भएको छ। न्युटनको third law of motion, every action has equal but opposite reaction, यहाँ पनि आकर्षित हुन्छ। किनभने तपाईँले भन्नुभयो रवि लामिछानेलाई त्यही शक्तिले परिचालन गरेको छ जुन शक्तिले हिजो हतियार र पैसा माओवादीलाई दिएर देशमा युद्ध गरायो, राइट? अब उहाँले भन्नु पर्यो त्यो विदेशी स्वदेशी शक्ति केन्द्र कुन हो, सिआइए र अथवा कुन हो त एनजिओ आइएनजिओ जसले हतियार र पैसाको फन्डिङ गर्यो माओवादीलाई र रविलाई गर्ने त्यो संस्था, त्यो बारेमा उहाँले जानकारी दिनु पर्यो। अर्को कुरो जीबी राईसँग मिलेर रवि लामिछानेले 25 करोड सहकारीबाट ठगेको प्रमाण छ भन्नुभएको छ। ए ज्ञानेन्द्रजी, थुत्नु बढी चलाउनु भन्दा पनि प्रमाण पेस गर्नु त, अदालत जानुहोस्, मिडियामा आउनुहोस्, यो वाहियात कुरा गर्ने भन्दा पनि यदि रवि लामिछानेले सहकारीबाट पैसा लिएको ठगी गरेको प्रमाणित भयो भने रवि लामिछानेलाई पनि कडाभन्दा कडा कारबाही हुन्छ। किनभने संविधानभन्दा माथि मन्त्री पनि छैन, प्रधानमन्त्री पनि छैन, राष्ट्रपति पनि छैन, एबभ the constitution कोही पनि छैन, अलेक्जेन्डर the great कोही पनि छैन। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु तथ्यसहित बोल्नुहोस्, तथ्याङ्कसहित बोल्नुहोस्, विथ एभिडेन्स बोल्नुहोस्। तपाईँको 3 पुस्ते जन्मकुण्डलीको विषयमा पनि सबैलाई थाहा छ। तपाईँले निर्वाचन आयोगको शैक्षिक योग्यताको महलमा मास्टर्स लेख्नु भएको छ, त्यो फर्म अहिले सोसियल मिडियामा भाइरल भइरहेछ। तपाईँ कहाँबाट मास्टर्स हो? तपाईँ आफैले ब्याचलर सर सिए पढेको भन्नुभएको छ, पास पनि भन्नुभएको छैन। तर एउटा कुरा डेलीराम खनाललाई सन्तुष्ट बनाइदिनु न। डेलीराम खनाल लगायतका व्यक्तिहरू जसले तपाईँको एसएलसी र +2 नेपालबाट गरेको सर्टिफिकेट खोजिरहेका छन्, नम्बर 1। नम्बर 2, विवाह पति पत्नीको नाम लेखिएको हुन्छ कि फर्ममा निर्वाचन आयोगले पब्लिस गरेको, त्यसमा खाली राख्नु भएको छ। यसको मतलब तपाईँले आफूलाई अविवाहित भन्न खोज्नु भएको थियो त्यतिखेर। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने सामन्ती तन्त्रका प्रेत आत्माहरू अहिले विभिन्न ठाउँमा यत्र तत्र सर्वत्र रिठे झाँक्रीहरूको नजरबाट छेलिएर ताण्डव गरिरहेको अवस्था छ। याद गर्नुहोला, गणतान्त्रिक जनताहरू भनेको सुतेका सिंहहरू सरह हुन्। जब स्याल फ्याउराहरूले ताण्डव गर्छन् नि, सिंह एक चरण उठ्नुपर्छ, सब भाषाको मुसुक हुन्छ।
पुण्य सर, तपाईँ एकदमै बाठो हुनुहुँदो रहेछ। त्यो चाहिँ अब जनताले कसलाई सम्मान गर्छ उहाँहरूको चाहिँ पक्षमा बोलिदिनु हुँदो रहेछ। जब जनताले उहाँ मन नपराउने नेताहरूको चाहिँ खुट्टा तान्नु हुँदो रहेछ, खास यो के हो कारण?
होइन, अब यो त ल तपाईँले उत्तरमै भनिसक्नुभयो, प्रश्नमै उत्तर दिइसक्नुभयो। जनताले जसलाई रुचाउँछन्, जुन कुरा ठिक छ त्यो कुराको मैले समर्थन गर्नुपर्छ।
सत्य तथ्य त बोल्नु पर्यो नि त।
होइन, सत्य तथ्य यही हो त, मैले तथ्याङ्क र तथ्यसहित राखेको छु। मैले भनिहालेँ रवि लामिछानेज्यूमाथि पनि अनुसन्धान हुन्छ, भइरहेको छ र यो दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। तर उहाँहरू को हो के राज्यभन्दा माथि उठेर वक्तव्यबाजी जारी गर्ने अधिकार उहाँलाई कसले दियो भन्ने मात्रै मेरो कुरा हो। र रवि लामिछानेको खुट्टामा पनि दाजिने योग्य छैनन् ज्ञानबहादुर शाही हो ज्ञानेन्द्र शाही। पूर्व राजाको नाम जस्तै झल्किने गरी आफूलाई ज्ञानबहादुर शाहीबाट ज्ञानेन्द्र शाहीमा प्रमोसन गराएका यी मनुवा अहिले जुन ढङ्गले जस्तो सुमना श्रेष्ठको विषयमा उनले जुन अनर्गल प्रचारबाजी गरे, ड्रेसअपको विषयलाई लिएर अशोभनीय टिप्पणी गरे, एउटा पार्लियामेन्टेरियनभन्दा तल ओर्लिएर, कहिलेकाहीँ त यस्तो लाग्छ केरकार शाहको हवलदारले पनि त्यो स्तरमा ओर्लिएर वक्तव्यबाजी गर्दैन, त्यसरी वक्तव्यबाजी गर्नु पनि हुँदैन। र उनले जुन ढङ्गले अहिले पब्लिकमा आफ्नो इमेज बनाएका छन्, मलाई लाग्छ उनको 80% कथित लोकप्रियता, सोकल्ड पपुलारिटी स्वाट्टै सिद्धिसक्यो।
हस्, धन्यवाद।
Thank you.